हालेलुया, परमप्रभुलाई धन्यवाद। यो सुन्दर समय, सुन्दर अवसर फेरि पनि तपाईहरूको बिचमा मलाई यसरी प्रभुको वचन बाँड्नलाई परमेश्वरले समय दिनुभयो। विशेष गरी प्रभुलाई धन्यवाद अनि आदरणीय हाम्रो मरियम आमालाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्णमा मलाई जतिजनाले हेर्दै हुनुहुन्छ, म हजुरहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। अनि हुन्छ, यति बेला म हजुरहरूलाई वचनमा डोर्याउन चाहन्छु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर बुवा, धन्यवाद दिन्छु येशू ख्रीष्टको नाउँमा। सर्वोच्चका जीवित प्रभु तपाईँ, राजाहरूको राजा तपाईँ, प्रभुहरूको प्रभु हुनुहुन्छ। हो प्रभु, तपाईँलाई महिमा चढाउँछु यति बेला। अनि तपाईँको जीवित वचनद्वारा हजुर बोल्नुहोस् प्रभु। तपाईँको इच्छा स्वर्गमा जस्तो छ, यति बेला यो वचनद्वारा हजुर प्रकट हुनुहोस् प्रभु। म प्रार्थना गर्छु, हो प्रभु, मलाई चलाउनुहोस्। म एउटा जडिया हो, केवल तपाईँ काम गर्नुहुने परमेश्वर। प्रभु, यो समय हजुरलाई दिन्छु मेरो जीवनमा। प्रभु, तपाईँको रगत लाउँदै यो वचन अवधिमा आउने विभिन्न बाधा अर्चन आउँदैछन्, यीशुको नाममा इन्कार गर्दै हरेक कुरालाई तपाईँको रगतमा बाँध्दछु, सिलअप गर्दै अगुवाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। आज म तपाईँहरूलाई याकुबकोबाट हामी उपवास बसिराखेको छौँ। याकुबको पुस्तक 1बाट आज म हजुरहरूलाई डोर्याउन चाहन्छु। परमेश्वर चाहिँ पुनरुत्थान गर्नुहुने परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ हाम्रो शक्तिशाली परमेश्वर, आज ढुङ्गालाई चलाउनु हुने, आज गधालाई चलाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा म हजुरहरूलाई वचन याकुबको पत्र 1:14लाई म तपाईँहरूको बिचमा पाठ गर्छु। तर हरेक मानिस आफ्नो इच्छा, आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। हेर्नुहोस् है, आज तपाईँ र मलाई थुप्रो खालको लोभको कुराहरू ल्याउँदछ। एउटा मलाई मेरो परमेश्वरले खोटाङमा है प्रभुको काम गर्नुको निम्ति उहाँले मलाई पठाउनु भयो अनि मलाई उहाँले पैसा पनि जुटाउनु भयो। लगभग 5 वर्ष अगाडिको, 5 भन्दा पनि बढी हुनुपर्छ, 6 वर्ष अगाडिको कुरा मलाई परमेश्वरले पठाउनु भयो। अनि मैले के गरेँ भन्दै गर्दा उहाँले जुटाउनु भएको पैसा चाहिँ एकजना दिदीको समस्या देखायो। अनि चटपटे र पानीपुरीको पसल थियो उहाँको। अनि मैले त्यो पैसालाई चाहिँ चटपटे र पानीपुरी बेच्नको निम्ति भनेर म जाने बेलासम्म दिनु, दशौंसाले पनि प्रभुको महिमा हुन्छ भनेर मैले उहाँलाई भने। भरै उहाँको चटपटे पानीपुरी के पनि बिक्री भएन, पोका पर्यो। त्यो चाहिँ मेरो आफ्नो एउटा के भयो त, मेरो इच्छाको कारणले गर्दा। अनि फेरि पछि के भयो भन्नुहुन्छ भने मैले चाहिँ स्कुटर चलाउँथेँ। अनि मैले त्यति बेला नै आदरणीय आमा मरियम राईज्यूलाई भेटेको। उहाँलाई मैले सेवामा हिँड्दै गर्दा म चाहिँ एउटा ड्राइभरको रूपमा उहाँलाई डोर्याउँथेँ। अनि उहाँलाई बोक्थेँ, डोर्याउँथेँ होइन, प्रभुले डोर्याउनुहुन्थ्यो, मैले चाहिँ बोक्थेँ। अनि त्यो हुँदै गर्दा मेरो पेट्रोलहरू सकिँदैन थियो। अनि प्रभुको काम हुने देखेर अन्धकारले यस्तो पासो ल्यायो, 50,000को पैसाको मामलामा नयाँ नै स्कुटर 4 लाख दिन्छु भन्ने लोभमा देखाइकन, हो विश्वासी त ओहो बोलीको पक्का हुनुपर्छ, ल हुन्छ म अब तपाईँलाई दिन्छु भने उहाँलाई मैले खास गरी भन्दा 50,000 ऋण तिर्नु थियो, पैसा मिलेन। अनि त्यति बेला मेरो विश्वास पनि कमजोरी थियो। नमिलेपछि ओहो दिन्छु भन्ने डेटमा त मैले दिनुपर्छ, किनभने म त विश्वासी हो, मैले ढाँट्नुहुन्न भन्ने मैले बुझेको थिएँ। अनि मैले ल मेरो स्कुटर अब म तपाईँको बेचेर भए पनि दिन्छु, तर मेरो स्कुटर चाहिँ तपाईँले निकालिदिनुपर्छ ल भने। हुन्छ तपाईँको स्कुटर बेचेर म 4 लाख दिन्छु, ए मलाई दिनुहोस्, म तपाईँलाई 4 लाख फर्काइदिन्छु भन्नुभयो। 1,60,000 नयाँ स्कुटर बेचेर दिएको त 1 रुपियाँ नि फर्काउनु भएन उहाँले। मान्छे पनि होटल गर्नुहुन्थ्यो, बिक्री नभएर प्रभुको सेवा गर्ने स्कुटी उहाँलाई पनि कहाँ फलिफाप हुनु, परमेश्वरको दृष्टि र सृष्टिमा कुनै कुरा लुकेको छैन। उहाँ इन्डिया जानु पर्यो, हेर्नुहोस् है, होटलको भाडा तिर्नु सक्नु भएन। अनि त्यसले गर्दा त्यो खराब इच्छाको लोभमा परेर म आफै परीक्षामा परेँ त्यो। अनि मेरो स्कुटर गयो। अनि धेरै प्रभुको कामलाई मैले रोकेँ, किनभने मलाई हिँड्न अल्छी लाग्थ्यो। अनि मैले त्यो गरेपछि म परीक्षामा परेछु लोभिएको कारणले। अनि मेरो जीवनमा धेरै उतार चढाव आयो, किनभने प्रभुको काम गर्नुपर्ने कुरालाई मैले मासेको कारण। अनि परमेश्वरको वचनले भन्दछ, अब परीक्षामा लोभमा परेर हामी फस्यौँ, अब हामी परीक्षामा पऱ्यौँ। अब के भन्छ त भन्दै गर्दा 15ले, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। पाप जन्मायो अनि अब पाप जन्मियो। अब के हरेक कुराको जन्म त छ, तर अब पाप जन्मिएपछि के मृत्यु हामी हेर्छौँ भने अनि जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ है, यहाँ यसरी भनेको छ। तर म अहिले जन्माउँछ भन्ने विषयमा रोक्न चाहन्छु। अब हामीलाई अब पापलाई जन्माइसकेपछि चाहिँ हाम्रो जीवनमा के हाम्रो लाइफ इन्डिङ भयो त, अब सकियो त भन्ने हामीलाई क्वेसन हुन्छ। तर होइन, परमेश्वर चाहिँ अनुग्रहकारी परमेश्वर हुनुभएको कारण उहाँले हामीलाई ठाउँ दिनुहुन्छ। अब चाहिँ के त भन्दै गर्दा पश्चाताप गरेर हामी जब फर्किन्छौँ, तर थुप्रो हाम्रो जीवनमा अब हामीले कुराहरूलाई भोग्न पर्छ। अनि 1:2 भन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। अब तपाईँ र मलाई यी सबै कुरा हुँदै गर्दा परीक्षामा आपद विपद हुरी बाढी कष्ट हुन्छ, किनभने हामी सबैले भोगिरहेको छौँ। अनि मैले त्यसरी प्रभुको काम गर्दै थिएँ, भरे मेरो सुत्केरी भइसकेर प्रभुले बोलाउनु हुँदै गर्दा के भयो त भन्दै गर्दा म नानी बोकेर हिँडेको हिँडै गर्नु पर्यो है। अनि अहिले नै पनि अस्तिको हप्ता अगाडि मात्रै पनि शनिबार हिजो अब भोलि पर्सि एक हप्ता हुन्छ, म चर्च जाँदै थिएँ। अनि म जाँदै गर्दा एउटा सेमिनारको लागि 9-10 किलो टमाटर एउटा बोरामा लाएँ, एउटा ब्याग अनि अर्को ब्याग गर्दा दुईवटा ब्याग र एउटा टमाटरको बोरा अनि मेरो छोरी, चारवटा भारी भयो मसँग। त्यो मेरो लोभको कारणले गर्दा, खराब इच्छाको कारणले गर्दा अहिले पनि मैले के त त्यो विपत्तिलाई झेल्दैछु। किनभने मेरो छोरी छ 15 किलोको होला, अनि टमाटर 10 भन्दा 20 भयो, अनि दुईवटा झोला गर्दा त मलाई त बहुत कष्टको कुरा हो नि त। गाडी 3टा चढ्नुपर्छ, गाडी चढ्न जानलाई पनि अब के गर्नु पर्यो त, हिँडेर जानु पर्यो, झर्न पर्यो, चढ्न पर्यो। कति बिजोग है। चाबेल चोकमा हजुरहरूलाई धेरैलाई थाहा छ, चाबेलको चोकमा चाहिँ चारैतिरको बाटो, त्यहाँ नानी सुत्यो। अब त्यो टमाटरलाई वारी ल्याउनु छ, मैले मेरो तिनवटा झोला र मेरो नानी, अब कसो गर्नु, नानी नै भारी पुग्यो है। त्यसले गर्दा धेरैपल्ट हामीले प्रभुको तपाईँ र मेरो इच्छाले चाहिँ हामीलाई पासोमा पार्छ। धेरैपल्ट तपाईँ र मैले प्रभुको इच्छा छ कि छैन धेरै हामीले विचार गर्नुपर्दो रहेछ। त्यो त स्कुटर बेच्नु त प्रभुको इच्छा थिएन, त्यो मेरो इच्छाले लोभले गर्दा म फसेको। अनि अहिले पनि मैले त्यो कष्टहरूलाई भोग्दैछु। बेला बेला, पहिला पहिला, अहिले त त्यस्तो छैन, प्रभुले ब्लेस गर्नुभएको छ। पहिला पहिला म 2 घन्टासम्म हिँडेर पनि पुग्थेँ चर्च। एकपल्टको समयमा हामीलाई चाहिँ प्रभु चाहिँ यस्तो महान हुनुहुँदो रहेछ, हामी चाहिँ त्यो विपत्तिमा पनि हामीलाई चाहिँ उहाँले शिक्षा दिनुहुन्छ। अनि त्यो शिक्षाले चाहिँ हामीलाई परिपक्वतामा लान्छ है। किनभने यहाँनिर म आपद विपदमा त धेरैपल्ट मलाई रिस उठ्थ्यो, त्यो भाइ बहिनीतिर मलाई धोका दियो भने फेरि भन्थेँ, बदला नल्याऊ भन्नुभएको छ प्रभुको वचनले भनेर हाँस्दै बस्थेँ।
अनि यहाँ आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। अनि त्यति बेला त आनन्दको कुरा सम्झ भन्नुभएको छ, तर धेरैपल्ट हामी आनन्दको कुरालाई सम्झना गर्न सक्दैनौँ। वचनले त भन्छ आनन्दको कुरा सम्झ, तर धेरैपल्ट हामी आनन्दको कुरा सम्झना गर्न सकिँदैन परिस्थिति आउँदै गर्दा। त्यसले गर्दा हामीले चाहिँ प्रभुमा सधैँ आनन्द गर, फिलिपीको पुस्तकले होइन भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। अब हामीलाई आनन्द गर्नुभन्दा अरू उपाय छैन। त्यो भएको कारण धेरैपल्ट हाम्रो इच्छाले कतिपल्ट हामी व्यापार व्यवसाय गर्छौँ, धेरैपल्ट हामीले सोध्नुपर्ने हुन्छ है। मलाई परमेश्वरले फेरि पनि त्यो पश्चात मलाई प्रभुले फेरि पनि सेवाको लागि जा भन्नुभयो मेरो माइती गाउँ। सायद म त्यति बेला गएको भए मेरो बुवा सायद प्रभुमा बाँच्नुहुन्थ्यो। मैले ढिला गरेँ, मेरो बुवालाई सुसमाचार त सुनाएँ, मैले उहाँलाई नुहाइ धुवाइ गरेँ है। एक वर्ष अगाडि मेरो बुवा बित्नुभयो। आमा हुनुहुन्छ, बुढी आमा, प्रार्थना गरिदिनुहोस्, प्रभु पाउनुपर्छ। अहिलेको समय चाहिँ विश्वास गर्छु मेरो आमाले प्रभु पाउनुहुन्छ भन्ने कुरा। त्यसले गर्दा मेरो खराब इच्छाको कारण लोभिएर परीक्षामा पर्दा थुप्रो कुराहरू मैले गुमाएँ। फेरि मैले प्रभुले काम गर्नु जा भन्नुभयो, एट पैसा कमाउँदै ऋण तिर्ने भनेर होटल थाप्नु गएको, होटल खोल्नु गएको, होटलको त भाडा तिर्नु पनि सकेको होइन। प्रार्थना गर्दा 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 है पिट्टिक भाडा तिर्नु सकेको होइन। प्रभुको बुलावटको मान्छेले चाहिँ आज व्यापार गरेर नहुँदो रहेछ भन्ने कुरा बुझेँ मैले। किनभने हामी प्रभुको उपस्थितिमा बस्छौँ अनि प्रभुको अभिषेकले, हुन चाहिँ प्रभुको आफ्नो आफ्नो कलिङ हुन्छ, प्रभुको अभिषेकले भूत भाग्छ अनि संसारमा भूत बिनाको मान्छे छैन। विश्वासीले त भूत बोकेको हुन्छ, अन्य जातिले भूत नबोक्ने कुरा आउँदैन। अब भूतसँग कसरी खानु आओस् तपाईँ र ममा? अनि चलेन हेर्नुहोस् है, त्यहाँ पनि म डुबेँ। भाडालाई यति धेरै प्रार्थना गऱ्यौँ, त्यो चाहिँ चर्चको घरबाट पास्टर बुवालाई प्रभुले बोल्नुभएछ, छोडिदिनु भयो। मेरो नानी हुँदै गर्दा मेरो सबै कुरा उहाँलाई थाहा भएछ। अब मैले के भन्थेँ, एउटै कुरा, म त बेइज्जत हुनु हुँदैन प्रभु, मलाई क्षमा गर्नु, तपाईँको छोरी, मलाई लाज हुन्छ भन्दै प्रार्थना गर्थेँ। भरे प्रभुले चलाउनु भयो र भाडा छुटकारा। त्यो सामानको प्रार्थना गर्दा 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 सामानको, होटलको सामानको पनि उधारो लिएको थिएँ, त्यो पनि प्रभुको छोरी हुनुहुन्थ्यो र उहाँले त्यो पनि छोडिदिनु भयो। अनि त्यसले गर्दाखेरि खराब इच्छाले चाहिँ नि साँच्ची नै पापलाई गर्भधारण गरेर पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले चाहिँ मृत्यु ल्याउँछ। मृत्युको मुखमा मलाई धेरैपल्ट लग्यो है मेरो इच्छाले, अभिलाषाले गर्दा। अभिलाषा चाहिँ कति बेला ल्याउँछ, खराब इच्छा कति बेला ल्याउँछ भन्दै गर्दा एकदमै अभावमा ल्याउँछ है। त्यो बेला मैले फेरि प्रभुको बुलावटमा हिँड भन्नुहुन्थ्यो, प्रार्थना गर्नु जा त्यहाँ। अब मेरो ऋण छ, मलाई खुवाउने मान्छे पनि छैन, लगाइदिने पनि छैन, त्यो भएको कारणले म 5 वर्षसम्म व्यापार गर्छु, मेरो नानी पनि बढ्छ, कमाएर ऋण पनि तिरेर प्रभुको सेवा गर्छु भन्थे। अब प्रभुमा त त्यस्तो हुँदैन रहेछ है, प्रभुको समयले त हामीलाई पुर्दैन रहेछ, प्रभुको समयमा चाहिँ हामी हिँड्नुपर्ने रहेछ। अनि फेरि गएर त्यहाँ म लडेँ, म कति लाख जतिमा लडेँ भने लगभग 5 लाख जतिमा म लडेँ फेरि पनि। अनि मसँग के भयो भन्दै गर्दा सबै कुरा छैन, अब म मर्नु मर्नु लाग्ने बेला भएको अवस्थामा अब छोरी भयो, प्रभु महान बाठो हुनुहुन्छ, उहाँको बुद्धिलाई हामी वर्णन गर्न सक्दैनौँ। अनि त्यो छोरी दिएको कारणले गर्दा अब त्यो छोरीसँग म कहाँ जानु है, छोरी ल्याएर म कहाँ जानु त, अब काम गर्नु जाउँ, काम दिँदैन। हाम्रो परमेश्वर साह्रै महान हुनुहुन्छ।
काम गर्नु जाउँ, मलाई काम दिँदैन, नानीको आमालाई कसले काम दिने? व्यापार गरौँ, पैसा छैन, होइन? संसारका आँखाले हेर्ने हो भने प्रभुको योजनाले होइन फेरि मलाई व्यापार गर्न। अनि म बेरोजगारी, बेतलबी, अनि म फ्याँकेकोलाई फेरि पनि के गर्नुभयो त? उहाँले जाँचमा राख्नुभयो। तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। मलाई धैर्यतामा उहाँले लानुभयो। धैर्यतामा लाँदै गर्दा कस्तो कस्तो परिस्थिति भएर जानु पर्यो है। बच्चा पेटमा छ, डक्टरले भन्यो तपाईँको बच्चा उमेर धेरै भएको कारणले गर्दा 30 कटेपछि धेरै उमेर हुँदो रहेछ, कारणले गर्दा तपाईँको बच्चाको माइन्ड ठिक हुँदैन, फ्याल्नुपर्छ। 5000को चेक गर्दा पनि राम्रो रिपोर्ट आएन भने त्यो बच्चा क्युरेट गर्नुपर्छ भन्नुभयो। अलरेडी म क्युरेट गर्दा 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 गरेको मान्छे, प्रभुको ब्लेस त्यो एउटा आशिषको छोरी दिनुभएको अनि त्यसले गर्दा मैले विश्वासमा बसेँ। अनि नानी यति धेरै बाठी, यति धेरै हेल्दी दिनुभयो परमेश्वरले। अनि कस्तो बेला म धैर्यलाई पुरा काम गर्नु, अब तपाईँ र म धेरैपल्ट चौपट्ट भएर तपाईँ र मेरो बाटोहरू बन्द भयो भने त्यहाँ चाहिँ पुरा धैर्यलाई त्यसको पुरा काम गर्न देऊ हो भन्नुभएको छ। पुरा धैर्यलाई काम गर्नु दिनुपर्ने समय हुँदो रहेछ क्या हामीलाई। अघि हामीले हेर्दै थियौँ त्यहाँ 15मा मृत्यु ल्याउँछ, मृत्यु ल्याएको जस्तो हुन्छ, हामीलाई ठाउँ हुँदैन, कहाँ जानु के गर्नु है। तर पनि धैर्यले काम गर्दै गर्नु भएको हुँदो रहेछ। धैर्यताले हाम्रो जीवनमा काम गर्दै गर्छ। त्यति बेला म यस्तो धैर्यतामा जानु पर्यो, हस्पिटल जाने पैसा नभएको, खाने ठाउँ नभएको, अनि खाने कुरा नभएको है। अनि मान्छेले सोध्ने फेरि जसले पनि कहिले हो तपाईँको डेट भन्छ, जसले पनि पेट छ यत्रो समतल, मलाई नै डेट थाहा छैन। किनभने कि परमेश्वरलाई थाहा छ कि त डक्टरले निकाल्थ्यो है। डक्टरकोमा त एकचोटि जाँदा दोस्रोचोटि जाने पैसै भएन, अनि कसरी डेट थाहा हुनु। अनि त्यो भएको कारणले गर्दा पुरा धैर्यलाई काम गर्दै रहेछ त्यति बेला। अनि एक दिन मलाई साह्रै कष्ट भएर यसरी प्रार्थना गरेँ, प्रभु मलाई चाहिँ अझै खार्नु, अझै मलाई कुट्नु भत्काउनु भने। अनि मिना भन्ने एकजना दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो, आ बहिनी त्यस्तो प्रार्थना नगर्नु न, कस्तो खालको कष्ट आउनु अब तपाईँलाई छैन कि भत्काउने ठाउँ भन्नुभयो। तर डाँडामा बसालिएको सहर लुक्न सक्दैन, आनन्दभित्र लगिदिनु भएछ प्रभुले है। सबात दिनलाई हामीले मान्छौँ, सबात दिनलाई विश्राम गर्नु हो। तर परमेश्वरको वचनले चाहिँ हामी गएर चर्चमा गएर 1-2 घन्टा वचन सुन्नु, आराधना गर्नु, नाच्नु होइन रहेछ। पूर्णतामा प्रभुमा कम्प्लिट समर्पण भएर प्रभुलाई सबै लु है प्रभु मेरो सबै कुरा तपाईँ भन्ने चाहिँ विश्राम रहेछ, सबात रहेछ है। त्यो भित्र प्रभुले राख्नुभयो मलाई नि। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ हो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन, हालेलुया। धैर्यलाई चाहिँ त्यसको पुरा काम गर्न दिएपछि चाहिँ र मात्र ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तपाईँ र म कति बेला चाहिँ अभावमा नभइँदो रहेछ भने नि, प्रभुको विश्रामभित्र छिर्दा, प्रभुमा विश्राम भएर तपाईँ र म खानु पाऊँ, लाउनु पाऊँ, नपाऊँ, सबै कुरामा प्रभुमा विश्राम गरेर आनन्दमा बस्दै गर्दा चाहिँ हामी के रहेछ त, अभाव नहुँदो रहेछ। होला शरीरको आँखाले थुप्रो कुरा अभाव छ, तर परमप्रभु मेरो धन, है। तपाईँ र मेरो प्राण त्यहाँ रमाउनु चाहिँ। मलाई रोहित थापाज्यूको भजन साह्रै मिठो लाग्छ। मेरो प्राण तपाईँमा रमाउँदैछ, पाए मैले अनन्त धन, कति मनोहर छ मेरो येशूको, मलाई सधैँ भेट्ने भवन। तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यो भएको कारणले वचनले भन्छ, हल्लाउन नसकिने राज्य पाएकोमा कृतज्ञ हो, भक्ति र भयसाथ उहाँको आराधना गर। तपाईँ र मेरो जीवनमा चाहिँ धैर्यताले काम गरेपछि अभाव नहुनु चाहिँ त्यो रहेछ, पूर्ण भइँदो रहेछ हामी। होला सबै सकियोस् है। म जुन ठाउँमा यो ठाउँ आउनुभन्दा अगाडि मेरो भाडा 80,000 पुगेछ। 55,000 हुँदा त फत्रक फत्रकै परे, पानी बिनाको माछा जस्तै नै भएँ म। प्रभु हजुरले नै मलाई त बोलाएर म तपाईँको सेवामा आएको हो नि। मलाई यति धेरै मानिसको अगाडि लाज लाग्छ, मलाई शर्म लाग्छ प्रभु, मलाई चाहिँ तपाईँले निकाल्नुहोस् यो परिस्थितिदेखि भनेर मैले प्रभुलाई भने। तर उहाँले मलाई परिपक्वतामा लानु हुँदो रहेछ। अनि 70,000 पुगेपछि प्रभुले भन्नुभयो, होइन 55मै भन्नुभयो, मलाई अर्कै ठाउँ सिफ्ट हुने भन्दा 55मा उहाँले भन्नुभयो यही ठाउँ बस्नु। अनि उपवास बस्दै गर्दा 72 घन्टा उपवास बस्दा जुन यो भूमि दिने व्यक्तिहरू परिवार 4 जना प्रभुमा आउनुभयो। आमेन, हालेलुया। अनि उहाँले मलाई राख्नुभयो यो ठाउँमा। अनि 70,000 परेपछि फेरि साह्रो पऱ्यो, लाज लाग्ने, वल्लोपट्टि पल्लोपट्टि है मान्छेहरूले हेर्दै गर्दा पनि एक्लै छ, नानी च्यापेर हिँडेको छ, हेर्दै गर्दा नि कति उराठ लाग्दो देख्दो होला। अनि उहाँहरूले के खोजेको के हिँडेको थाहा छैन उहाँहरूलाई त, अनि लाज लाग्ने। अनि तर प्रभुको प्रेम हालिदिनुहुन्थ्यो परमेश्वरले। घरबेटीहरूले चाहिँ केही नभन्नुहुने, साह्रै प्रेम गर्नुहुने, अझै पनि उहाँहरूले प्रेम गर्नुहुन्छ। नि 70,000 हुँदा पनि फेरि फत्राक फत्राक परे। त्यति बेला चाहिँ पुरा धैर्यले काम गर्दै हुनुहुँदो रहेछ, परिपक्व बनाउनु हुँदो रहेछ मलाई। अनि लम्पसार परेर म प्रार्थना गर्दै थिएँ। अनि प्रभुले भन्नुभयो, मैले गवाई बनाउँदैछु भन्नुभयो। अब चाहिँ पक्रे विश्वास साथ है। अनि अब त्यो विश्वासलाई चाहिँ पुरा पक्रिएर बसेँ। अनि यहाँ तल यसो भनेर लेखेको छ छमा, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उछाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। अब मैले चाहिँ विश्वासलाई पक्रेँ, उचाल्नु र पछार्नु थुप्रो कुरा आयो, तर मैले चाहिँ विश्वास साथ शङ्का नगरी पक्रेको पक्रेकै गरेँ। 80,000 पुगेर नि घर बनिन्जेल पनि पक्रेको पक्रै गरेँ मेरो पालो, किनभने मेरो अवस्था अरू मेरो ठाउँ थिएन। अनि मैले चाहिँ यही कुरा पक्रेको पक्रेँ। त्यही भएर हामीले चाहिँ धेरैपल्ट अगमबानीलाई नि प्रभुको वचनद्वारा प्रतिज्ञामा बोल्नुहुन्छ, अनि उहाँले अभिषिक्त जनहरूबाट बोल्नुहुन्छ। त्यो कुरा यसरी पक्रिनुहोस् कि छोड्दै नछोड्नुहोस् है। आज याकुबले चाहिँ हेर्दै गर्दाखेरि आशिष चाहिँ स्वर्गदूतले नदिएसम्म पक्रेको पक्रेकै, आज नसा खुस्किन्जेलसम्म उहाँले पक्रिनु भएको छ। त्यस्तै तपाईँ र म चाहिँ प्रभुले बोल्नु भएको कुरा चाहिँ पक्रेको पक्रेकै, पिङ खेले जस्तो, डोरी पक्रे जस्तो पक्रेको पक्रे हामी गर्नुपर्छ। मैले त्यसै गरेँ। अनि घर बनाउँदैछौँ, अब विश्वासमा घर बनिँदैछ। अनि मसँग बस्ने बहिनीहरू त्यहाँ हुनुहुन्छ। एक दिन त हाम्रा आदरणीय आमा मरियम आमा हुनुहुन्थ्यो, ल नानी बनाउँदै हुनुहुन्छ, अब सर्ने बेला चाहिँ ल है मलाई पनि सम्झिनु भन्नुभयो। हुन्छ आमा भने, किनभने मैले चाहिँ त्यही कुरा पक्रेको थिएँ नि। मेरो त्यो सँगै बस्ने बहिनीले चाहिँ दिदी घर भाडा कति भएको छ भन्यो। अनि मैले भने बहिनी परमेश्वरले मैले गवाई बनाउँछु भन्नुभएको छ, म ढुक्कै छु भने, यति मात्रै भने। अनि भरे सबै बनेपछि सर्न पर्ने, भरै चाहिँ के भयो त छैन जुटेको। भरे म एकदमै धन्यवाद दिन्छु परमेश्वरलाई।
प्रभुको छोरी आदरणीय आमा मरियम राईज्यूले फेरि 30,000 उहाँले घर भाडाको लागि पठाउनु भयो। फेरि अर्कोजना प्रभुको छोरीले, मैले भनेको पनि थिइनँ उहाँलाई, प्रार्थना चाहिँ गर्थेँ भन्दिनँ थिएँ, आमा आदरणीय मरियम आमाले सुनाउनु भएछ। अनि उहाँले कति 17-18 हजार पठाउनु भयो। अनि फेरि प्रभुले अरू पनि जुटाउनु भएर म यो घरमा सरेँ। अनि त्यसले गर्दाखेरि तपाईँ र मेरो खराब इच्छाले चाहिँ हामीलाई धेरै पासोमा पर्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ अन्धकारले चाहिँ खराब इच्छामा लगिकन मृत्यु भनेको छ नि त यहाँ 15मा। अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मृत्यु नै ल्याउनु खोजेको हो अन्धकारले चाहिँ। तर हामीलाई हाम्रो प्रभु चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ। आज हजुरहरू कुनै कुरा त्यस्तो कुरामा परेर अप्ठ्यारो भएको छ भने क्षमा माग्नु प्रभुलाई र फर्किनुहोस्, प्रभुले निकाल्नुहुन्छ। हालेलुया। अनि तब खराब इच्छाले म 15, मेरो प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँ कुनै हेरफेर हुँदैन। आमेन। उहाँ चाहिँ हाम्रो परमेश्वर है। तपाईँ र म चाहिँ आज शैतानले धेरैपल्ट बोल्छ, ला तैँले त अब गल्ती गरिस्, तँ त सकिस्, अब प्रभुले आशिष दिनुहुन्न, तँलाई प्रभुले क्षमा गर्नुहुन्न, तँ चाहिँ अब गइसकिस्। तर होइन, हामी चाहिँ हाम्रो परमेश्वरमा हामी त्यो शैतानको कुरा सुनेर हामी धोकामा पर्नुहुन्न। हामीलाई उहाँको वचनले भन्छ धोकामा नपर, धोकामा हामी पर्नुहुन्न। अनि आज अगमबानीको कुरालाई अघि मैले जोड्दै थिएँ, आउनेवाला असल कुरा गधालाई चलाउनु हुने हाम्रो परमेश्वर, ढुङ्गालाई चलाउनु हुने हाम्रो परमेश्वर। ढुङ्गालाई कहाँ चलायो भन्नुहुन्छ होला। एउटै लठी लिएर मोसाले चट्टानबाट पानीलाई निकाले, सर्वशक्तिमान परमेश्वरले त्यही नै चमत्कार गर्नुहुन्छ। हाम्रो परमेश्वरले निकाल्नु भएन त चट्टानबाट पानी, त्यो भएर उहाँ त बोल्ने है, ढुङ्गा चट्टानलाई पानी निकाल्नु हुने हाम्रो परमेश्वर, लाल समुद्रलाई दुई फ्याक पार्नुहुने हाम्रो परमेश्वर है। त्यो भएको कारणले गर्दा हाम्रो प्रभुले चाहिँ तपाईँ र मलाई त्यो सिद्ध वरदानबाट आउँछ, स्वर्गबाट आउँछ अगमबानी। हुन आउने कुरा असल कुरा, हुन आउने असल कुरा स्वर्गबाट आउँछ, हुन आउने कुरा आशिषको कुरा, सबै कुरा स्वर्गबाट आउँछ हामीलाई। त्यसले गर्दाखेरि हामी चाहिँ आज पिता जुन चाहिँ स्वर्गको हो र यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले चाहिँ बोल्नु भएको कुरालाई पुरा गर्नुहुन्छ, तर तपाईँ र मैले चाहिँ पक्रिनै पर्छ। अगमबाणी चाहिँ के हो भन्दै गर्दा तपाईँ र म चाहिँ प्रेग्नेन्ट छौँ, 9-10 महिना बच्चा पाउनु लाग्छ। त्यसरी नै तपाईँ र मलाई हुन आउने अगमबाणी प्रभुले बोल्नुहुन्छ। तपाईँ र मैले पक्रिनु सकिएन, त्यो अनुसारको जीवन जियाइ भएन, विश्वासमा हामी अडिग भएनौँ, पाइला चालेनौँ भने विश्वास बिनाको काम मारे तुल्य भनेछ। तपाईँ र मैले विश्वास गरेनौँ भने, जुन यो घर बनाएको यो विश्वासमा हो, यदि विश्वासद्वारा हामीले काम गरेनौँ भने तपाईँ र मेरो अगमबाणी धेरैपल्ट तुइन्छ है। त्यसले गर्दाखेरि सिद्ध कुरा वरदान स्वर्गको ज्योतिको पिताबाट आउँदछ। आमेन, हालेलुया। तपाईँ र ममा यहाँ हेरफेर हुँदैन भन्नुभयो नि त। तपाईँ र म जतिसुकै काम गर्नु, बिगार गर्नु, अहिले गर्नुहोस् भनेको होइन, प्रेरणा दिएको होइन है। जतिसुकै बिगार गरौँ, तर साँचो हृदयले पश्चाताप गरिकन हामी जब परमेश्वरमा फर्किन्छौँ नि, उहाँले त्यो पापलाई हेरिराख्नुहुन्न, क्षमा गरिकन उहाँले हामीलाई त्यो बन्धनबाट स्वतन्त्र गरिकन आशिषमा परिणत गर्नुहुने परमेश्वर।
जीवनलाई दिनुहुने परमेश्वर। लाल समुद्रमा होइन चट्टानमा इजरायलीहरूलाई चट्टानबाट पानी खुवाउनु हुने परमेश्वर हामीलाई गर्नै हुन्छ। अस्ति म खोटाङ गएको थिएँ मेरो आमालाई भेट्न। अनि मेरो आमाले भन्नुहुन्थ्यो, त मर्दा पनि बाँच्दा पनि नआउनु भन्नुहुन्थ्यो। अनि मेरो बुवा बित्दै गर्दा नि मलाई कान्छीलाई बुहारीलाई फोन गर्न लाउनुभएछ, कान्छी त्यो कान्छी आउँछ र नआइजा भन्नु भन्नुभएछ। म गइनँ, मेरो घर जानलाई 1 घन्टाको बाटो थियो। अनि अस्ति चाहिँ प्रभुले काम गर्नुभयो, मेरो आमाले नानी म त मर्छु होला हेर हेर गर्नु आइजा भन्नुभयो। म गएँ। त्यहाँ जाँदै गर्दा अब उहाँहरूले के देख्नुभयो, तेरो तँलाई त क्रिस्तानीले घर दिनुभयो अरे नि भन्नुहुन्छ। हजुर आमा भने। अनि अब के त क्रिस्तानीले दिन्छ, यो त धनी हो भन्ने बुझ्नुहुन्छ, तर म साँच्ची नै स्वर्ग र पृथ्वीको मेरो मालिक परमेश्वर म धनी हो, तर अनि म विश्वासद्वारा नै हिँड्छु। अनि त्यहाँ जाँदै गर्दा मसँग जानुको लागि खर्चहरू धेरै जुट्यो, प्रभुले जुटाउनु भयो चाहिने। प्रभुको छोरीहरूले एकदमै उहाँहरूको जीवनमा आशिष प्रभुले दिनुभएको छ र दिनुहुनेछ। उहाँहरूले मुठी खोल्नुभयो प्रभुको राज्यको निम्ति। मेरो आमालाई म भेट्नु गएको होइन रहेछु, प्रभुको ठुलो महिमा भयो। मेरो माइती घरमा नै मेरो ठुलो दिदीलाई ब्याप्तिस्मा दिन पाएँ। पास्टर अर्कैजना पास्टर बुवाद्वारा म चाहिँ एउटा अगुवाको रूपमा काम गर्छु र म आराधना लिड गर्छु। अनि यो त्यो भएको कारणले गर्दा मेरो पास्टरीय, म पास्टर होइन, त्यसले गर्दा पास्टरज्यूहरू बोलाएर घरमै पानी खाने ड्रममा ब्याप्तिस्मा दिउँ। हालेलुया, प्रभुलाई धन्यवाद। कति आशिषको कुरा छ है, मजाको कुरा। अनि अब मसँग आउने पैसा चाहिँ छैन है, मनमा घरिघरि पैसा छैन हौ, अब कसलाई माग्नु, अरूलाई माग्ने ठाउँ छैन। फेरि त्यहाँ फोन पनि नचल्ने, नेट पनि नचल्ने, घरिघरि जाने फोनको पनि नेटवर्क। अनि त्यो हुँदै गर्दाखेरि मैले एउटै कुरा भने, इजरायलीलाई मन्ना खुवाउनु हुने मेरो परमेश्वर, चट्टानबाट पानी निकाल्नु हुने मेरो परमेश्वर भने च्याप्प पक्रेर बसिरहेको मेरो पाला। मसँग थिएन पैसा, नि मेरो दिदीले 200 मेरो नानीलाई दिनुभएछ। अनि त्यो चाहिँ मसँग भयो है। अनि त्यसले गर्दा त्यहाँनिर हुँदै गर्दा अनि मेरो माइतीमा त्यति मात्र भएन, ब्याप्तिस्मा पनि दियौँ। ब्याप्तिस्मा दिँदै गर्दा त्यहाँ के भयो त भन्दै गर्दा मेरै माइतीमा सेवा सुरु भयो। अब मण्डली खडा भयो त्यहाँ, हेर्नुहोस् है, प्रभु अचम्मको काम। अनि त्यति मात्र भएन, एउटा चर्चलाई 6 घन्टा, अब म मोटी छु अनि नानी पनि उस्तै मोटी छ, अनि कष्टको साथ गएर अर्को चर्चमा पनि प्रार्थना गरेर चर्च बनाउनलाई उद्घाटन भनौँ न है, अर्पण गरेर प्रार्थना गरेर काम उहाँले गर्न थाल्ने भएर म आएँ। यति बेला जाँदै गर्दा दुईटा मण्डली स्थापना भयो। अनि धैर्यले पुरा काम गरेपछि अनि दुईटा मण्डली स्थापना भयो, दुईटा आत्मा बाँच्यो, एउटा मेरो फुपूको, एउटा अन्य जाति अमेरिकामा एकजना बहिनीलाई प्रभुमा ग्रहण गराउनु भयो प्रभुले। प्रभुले चाहिँ नि धैर्यले काम गर्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा त्यो धैर्यतालाई काम गर्दै गर्दा चाहिँ बडो कष्ट छ है। छन चाहिँ मेरो परिवार थिएन, मैले अस्ति पनि भने हजुरहरूलाई, कोही पनि थिएन, तर पुरा काम गर्यो। परमेश्वरको वचनले भन्दछ, तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउने छु। मेरो ठुलो दिदीले मलाई भन्नुहुन्थ्यो, त मरिस क्रिस्चियन भएको भनेर सुत्केरीमा पनि हेर्नु नआउनुहुने मान्छे अहिले ग्रहण गराएर मैसँग केही महिना बसी अनि फेरि यता मेरो भान्जी दिदीकोमा बसी अहिले खोटाङ गएर अहिले आफैले मण्डली स्थापना गराएर छोडेर ब्याप्तिस्मा दिएर आउनु पर्यो। शिर तुल्याउनु हुने हाम्रो परमेश्वर है। त्यसले गर्दाखेरि आज त्यो चाहिँ कसरी गरेको भन्दै गर्दा मेरो बुद्धिले होइन, मेरो ज्ञानले होइन, किनभने प्रभुको वचनले भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। आमेन। त्यो ज्योतिका पिताले दिनुभएको बुद्धिले सिद्ध वरदान दिनुभएको कारणले आज मेरो फुपू चाहिँ लाउरेको बुहारी, लाउरेको आमा, सबै कुराको सम्पन्न व्यक्ति। कति गाह्रो हुन्छ प्रभुलाई पाउनु, तर प्रभुको सिद्ध वरदानले गर्दा, ज्योतिका पिताबाट आएको वरदानले गर्दा, हेरफेर नगर्नु भएको कारण, त्यो ज्योतिका पिताले दिनुभएको वरदानले गर्दा मेरो परमेश्वरले दुईटा मण्डली र दुईटा आत्मा दिनुभयो। आमेन, हालेलुया। सुसमाचार त कति सुनाए, 20-25 जनालाई होला। त्यसले गर्दा सिद्ध वरदान भन्यो नि त, त्यो ज्ञान र बुद्धिले गर्नुभएको प्रभुले, मैले चाहिँ होइन है, म चाहिँ के पनि होइन, म एउटा माध्यम हो। तर धैर्यले चाहिँ काम गरेपछि अचम्मको काम हुँदो रहेछ हाम्रो जीवनमा। आमेन। अनि भन्नुहुन्छ 18मा तपाईँहरूलाई, उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आज दशंशाको प्रभुको हो फिर्ता आउँछ। पुरानो करारमा पनि हेर्छौँ भने अगौटे फल होइन, झन् साह्रो बच्चाहरू नै त्यहाँ मारेको कुरा पाउँछौँ। अगौटे फल चाहिँ के हो त भन्दै गर्दा पूर्णतामा प्रभुमा हामीले केही कुरा दिन्छौँ भने तपाईँ र मलाई चुनौती छ है। किनभने तपाईँको परिवारमा तपाईँ पहिलो फल हो, अगौटे हुनुहुन्छ भने नि तपाईँले पूर्णतामा प्रभुमा तपाईँको जीवन समर्पण गर्नै पर्छ। तपाईँ र मैले जीवन समर्पण गरेनौँ भने, अगौटे फल चाहिँ तपाईँ र म बनेनौँ भने तपाईँ र मेरो जीवनमा आशिष पाउन, मुक्ति र उद्धार पाउनु गाह्रो छ हाम्रो परिवारमा। किनभने तपाईँ र मलाई बोलाएको चाहिँ परमेश्वरले आनन्द आनन्द छ पिताको घरमा भन्नु मात्र होइन, पृथ्वीमा नै कष्ट भोगेर, पृथ्वीमा नै खारिएर, पृथ्वीमा नै पेलिएर निर्माण भएर फल फलाउनलाई उहाँले बोलाउनु भएको। आज तपाईँ यदि पहिलो फल हुनुहुन्छ, समर्पण हुनुभएको छैन भने तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, समर्पित हुनुहोस्। होला तपाईँको हरेकले छोड्ला, तपाईँको सबै कुरा सकिएला, तपाईँ र ममा चाहिँ प्रभु सकिनु भएन भने चाहिँ नि कुनै पनि कुरा सकिँदैन। आमेन, हालेलुया। किनभने हाम्रो जीवन चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो जीवनको स्रोत चाहिँ उहाँ हुनुहुन्छ, धनमान र सम्मान चाहिँ उहाँबाट आउँछ। हामीलाई शैतानले झुक्काउँछ, हाम्रो शत्रुले, तेरो परिवारले छोड्यो भने त के गर्छस्, तेरो यो भयो भने के गर्छस् भन्छ। तर परमेश्वरको वचनले भन्छ, परमप्रभुमा भरोसा गर्नेहरूलाई उत्तम कुराको खाँचो पर्दैन, कुनै पनि कुराको खाँचो पर्दैन हामीलाई उहाँको समयमा, न परिवारको, न आर्थिक, न भौतिक, न कुनै कुरा है। त्यसले गर्दा तपाईँ र म चाहिँ अगौटे फल हुन सकौँ। आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। कसरी भन्दै गर्दा आत्मामा हामी नयाँ भएको जन्म पाएका छौँ। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। उहाँले सृष्टि पृथ्वीमा गर्दै गर्दा जीवन र मृत्यु उहाँमा होइन, ओठगला जिब्रोमा। अनि त्यही भएर हामीले जहिले पनि जीवन बोल्नुपर्ने, राम्रो कुरा बोल्नुपर्ने हामीले। त्यसले गर्दा सृष्टिलाई पनि उहाँले, पृथ्वीलाई पनि होइन, हामी जान्दा बुझ्छौँ नि त, हामीलाई थाहा छ नि त, उहाँले चाहिँ बोलेर सृष्टि गर्नुभयो। त्यसले गर्दा तपाईँ र म आत्मामा चाहिँ पहिले नै पृथ्वी कहाँ त भन्दै गर्दा स्वर्गमा हामी पितासँग हाम्रो आत्मा थियो। जब तपाईँ र मलाई पृथ्वीमा खाँचो भयो, अब काम लाग्छ पृथ्वीमा, यसको समय आयो भनेपछि हामीलाई जाऊ भनिकन प्रभुले हाम्रो आमाको गर्भमा पठाउनु भएर हामी यस पृथ्वीमा आएका हौँ। त्यसले गर्दा हाम्रो जीवनमा मेरो छोरी, अहिले मसँग जुन मेरो छोरी छ, ऊ चाहिँ प्रभुले पहिले नै उसलाई तयारी पारेर राख्नु भएको थियो। उसको समय आयो पृथ्वीमा अनि पठाउनु भयो मेरो गर्भमा, जाऊ भनिकन आज्ञा गरेर है। अनि आज हामीलाई चाहिँ मेरो छोरी जसै गरी प्रभुले दिनुभन्दा अगावै प्रभुले बोल्नुभयो। म बडो कष्टमा, हामी हस्बेन्ड वाइफ एउटै बेडमा हुँदैन थियौँ। अनि रातको समयमा 12 बजे सुतेर म टक्क प्रार्थना गरेर सुतेको थिएँ। म तँलाई एउटा बालक दिन्छु, त्यो बालकले मेरो महिमा गर्छ अनि तँलाई म धन सम्पत्ति दिन्छु, त्यसले मेरो महिमा, तैँले मेरो सेवा गर्नुपर्छ। प्रभु धन्यवाद। कष्ट छ तर पनि प्रभुको आवाज चाहिँ त्यस्तो भूकम्पको गर्जनमा बिजुलीको चमकमा नै थर्काउँदा त्यो पृथ्वी हल्लियो। म त थरथर कामेँ, पसिना सरी लकलक कामेँ। अनि प्रभु धन्यवाद, हुन्छ हुन्छ प्रभु भने। पहिला मलाई बच्चा पनि पाउनु मन लाग्दैन थियो, किन त म ऋणको कष्टले गर्दा। अनि त्यसले गर्दाखेरि प्रभुले त्यसरी दिनुभयो। आज उहाँले साँच्ची नै मलाई अगौटे फलको रूपमा उहाँले लिनुभयो। अनि मलाई उहाँले अगौटे फलको रूपमा उहाँले हामीलाई मलाई बनाउनु भयो। अनि मेरो परिवारहरू कति प्रभुमा आउनु बाँकी छ, तर पनि प्रभुको वचन प्रेरित 16:31 भन्छ, तिम्रो विश्वासले तिम्रो घरानाले उद्धार पाएको छ। यत्रो अब म पूर्णतामा प्रभुमा समर्पित भएको छु भने यो वचन पुरा गर्नुहुने मेरो परमेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिँ पुरा गर्नुहुने प्रभु है। त्यसले गर्दा म तपाईँहरूलाई अब एउटा वचनमा दोहोऱ्याउन चाहन्छु। त्यो मानिस धन्य को हो जो आपद विपदमा स्थिर रहन्छ। तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ म जान्दिनँ, तर जस्तो सुकै परिस्थितिमा पनि हजुर चाहिँ स्थिर रहनुहोस्, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। आमेन। अब तपाईँ र मैले त्यो जाँच सकेपछि चाहिँ पृथ्वीमा पनि विजयको जीवन अनि हामीले जीवनको मुकुट पनि पाउने रहेछौँ, जो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। आज हामीलाई प्रभुले संसारमा प्रेम गरेर नै उहाँले एकलौटी पुत्र दिनुभयो। यूहन्ना 3:16 त्यही भन्छ नि त, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकलौटी पुत्र उहाँले दिनुभयो। अब तपाईँ र मलाई एकलौटी पुत्र दिनुहुने परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ भने अब तपाईँ र मैले उहाँलाई प्रेम गर्नु परेन। पालो तपाईँ र मेरो, हामी एकदमै उहाँलाई प्रेम गर्न सकौँ है, किनभने हामी त्यो जीवनको मुकुटलाई पाउँदैछौँ, अनन्तताको मुकुटलाई हामी पाउँदैछौँ। त्यसले गर्दाखेरि आजबाट हामी चाहिँ होला अगौटे फलको रूपमा हामी समर्पित हुन सकेको छैनौँ होला, तर अब यो उपवासमा हामी समर्पित हुन सकौँ, ताकि हाम्रो जीवनमा त्यो मुकुटलाई, त्यो अनन्तको जीवनको त्यो मुकुटलाई पाउन सकौँ। हालेलुया। म यति बेला हजुरहरूलाई प्रार्थनामा जोडाउन चाहन्छु। हालेलुया। अराबा दिरे रेब्रे हेसे खेथेरेले रेबे खुराला राब्रा हाजा डराबा खुथाराला राबा गाडा राबा रे डेरेले रेबे दिराला राबा रेबे देरेबे सेखेरेबे। यति बेला म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यति बेला हामी यहाँ जति पनि उपवास बसेका छौँ, धेरैपल्ट हाम्रो खराब इच्छा कारण पापमा लोभमा पऱ्यौँ होला प्रभु। म क्षमा माग्छु हजुरसँग मेरो बुवा। आज परमेश्वर यो 40 दिनको उपवासभरिमा हरेकको जीवनको पापहरूलाई क्षमा गरिदिनुहोस् र प्रभु हजुरले राख्नुभएको दौड र त्यो अगौटी फलमा सहभागी भइकन आशिषलाई प्राप्त गर्न सकौँ। हामी प्रार्थना गर्छौँ। वर्षौँबाट आज अनाज्ञाकारीको कारण थुप्रो कुरामा कष्ट भोग्दै गर्नुभएको होला प्रभु, तर विजयको कुरालाई म यति बेला डिक्लेयर गर्छु परमेश्वर हजुर क्षमाशील र दयाशील हुनुहुन्छ। हाम्रो परमेश्वर बुवा तपाईँ नै हुनुहुन्छ हाम्रो सबै कुराको स्रोत। हामी कहाँ जाउँ र प्रभु तपाईँलाई छोडेर? हामी कसलाई भनौँ र हाम्रो कुरा परमेश्वर? हामी कसलाई भन्दा गुहार माग्दा पाउँछौँ र प्रभु? हामी पाउँदैनौँ। सिर्फ तपाईँ मात्रै हुनुहुन्छ हाम्रो गुहारलाई सुन्ने, पुकारलाई सुन्ने, मेरो पीडालाई बुझिदिने, हाम्रो व्यथालाई जान्नुहुने परमेश्वर तपाईँ प्रभु। तपाईँ प्रभुले एक एकको जीवनमा अनुग्रह खन्याउनुहोस्। सिखो रिला राबा रिदे रिबरिया सोर बरो दिरेले रेबे दिराला राबा आराबा सिटाराला राबा दिरे बेरी बेन्दे प्रभु सिखो रिला राबा दिरा राबा जादाराला बा। प्रभु धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद। अबको समयमा अब हामी यहाँ उपवास बस्दैछौँ अनि हामी वचन सुन्दैछौँ। अब तपाईँहरू साँच्ची नै यस्तो कष्टमा भएकाहरू अनि पश्चाताप गरी जसरी प्रभुमा फर्किँदै गर्दा धेरैको जीवनमा धैर्यले काम गर्दैछ परमेश्वर। धन्यवाद दिन्छु परमेश्वर। धेरैको जीवनमा अब प्रभुको बुलावट र कन्फर्मेसनमा खडा हुने यो समयभित्र तपाईँले लानुहुँदैछ बुबा। धेरैको जीवनमा प्रभु छुटकारा ल्याउनुहुँदैछ। आज हाम्रो यो उपवासले धेरैको गर्भमा बालबच्चाहरू तपाईँले दिनुहुँदैछ प्रभु। म रिलिज गर्छु यति बेला पवित्र आत्मा, म रिलिज गर्छु पवित्र आत्मा। सिखोरी डाडा बाबा ओ रोबो दिरे आबा खठारा गडारा लाराबा रोबो दिरी लेरे बेरी हाजिया डाडा जी देरे बे आराबा दोरो बोरो सिरी दे खठारा बागाडा। प्रार्थना गर्छु पिता परमेश्वर बुवा, धन्यवाद दिन्छु तपाईँलाई। यति बेला म धन्यवाद दिन्छु परमेश्वर, मेरो जीवन प्राण आत्मा शरीर अनि अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिन्छु। यो प्रार्थना अनि यो वचनको निम्ति धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा। हुन्छ, यो वचनलाई म यहाँ राख्छु अनि यो युट्युबलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला है। अनि किनभने यो चाहिँ एउटा प्रभुले मलाई दिनुभएको काम हो। यो काम पनि मैले धेरै लेट गरेँ अनि अहिले यो समय आयो होला अनि मैले यो समयमा गरिराखेको छु यो कामलाई पनि। किनभने यताबाट चाहिँ मैले पहिले नै यो कामहरू गर्नुपर्ने थियो, तर कहिले फोन त्यही हो खराब इच्छाले बास गरेर कति समयसम्म मैले फोनहरू चलाउनु पाइनँ। टिकटिके फोन 3-4 वर्ष बोकेँ होला। पहिला प्रभु नपाउँदै गर्दा 40-50 हजारको फोन बोक्ने मै हो। अनि फेरि खराब इच्छाको कारणले गर्दा त्यो धैर्यमा बस्नु पर्दा 2-3 वर्ष 1500को फोन बोक्ने मै हो। त्यो भएको कारणले यो कामलाई अब प्रभुको राज्य विस्तारको निम्ति अनि हजुरहरूले पनि हेर्नुहुन्छ अनि यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्, ताकि भोलिको दिनमा धेरैजनाले यस ठाउँबाट पनि प्रभुको कार्यलाई देखुन् र आशिषित बनोस् भन्दै बिदा हुन चाहन्छु। जय मसीह।